यो सार्वजनिक लेखा समितिमा केही दिन पहिला एउटा उजुरी परेको छ। यो फास्ट ट्र्याकमा चाहिँ जुन नेपाली सेनाले त्यो कन्ट्र्याक्टको लागि चाहिँ प्रि क्वालिफिकेसन सेलेक्ट गरेको र बिडिङ प्रोसेसमा चाहिँ कल गरेको छ भन्ने सुनियो होइन। त्यो आधारमा चाहिँ त्यहाँ अन्याय भयो, त्यहाँ चाहिँ धाँधली भयो अथवा त्यहाँ राम्रोसँग नियमित नियमसङ्गत ढङ्गले चाहिँ टेन्डर प्रक्रियामा गएन भन्ने आरोप लगाउँदै उजुरी परेको कारणले हामीले चाहिँ उजुरीमा सपोर्ट गरेका डकुमेन्टहरू त्यसलाई प्रारम्भिक रूपमा छानबिन गरेर अहिले चाहिँ रक्षा मन्त्रालय मार्फत हामीले डकुमेन्टहरू मगाएका छौँ र 11वटा बुँदामा हामीलाई लागेका आशंका लागेका र निवेदकले आरोप लगाएका बुँदाहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया मागेका छौँ र यो प्रारम्भिक अहिले हामीले छानबिन सुरु गरेका छौँ र आउने दिनमा त्यहाँ भएको यदि त्यस्तो अनियमितताहरू केही छन् भने रहेछ भने र खरिद सम्बन्धी जुन बोलपत्र सम्बन्धी कामको लागि चाहिँ प्रक्रियाहरू नपुगेको, नियमसँग नभएको अवस्था रहेको देखियो भने चाहिँ हामीले अब सम्बन्धित पदाधिकारीहरू, संलग्न कर्मचारीहरू र अनि हाम्रो यो सार्वजनिक खरिदसँग सम्बन्धित चाहिँ ओपिएमसिएम भन्छ, खरिद अनुगमन कार्यालय, उहाँहरूको चाहिँ सहयोगमा हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ र सार्वजनिक लेखा समितिले अब आउने बैठकमा यसलाई एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी गरिरहेको अवस्था छ।